किनकि यो सूर्य थापाले पत्रकार सम्मेलनमा बोलिएको कुरो हो। रह्यो अब अर्को कारबाही गर्ने या नगर्ने, जुवारी गरेको जुवारी होइन, कारबाही गर्नलाई त के भन्छ विभिन्न बहानामा अनुसन्धानमा चाहिँ एउटा हालिदिए भइगयो नि, विभिन्न बहानामा के
रवि लामिछाने त्यसो भए कारबाही पर्दैन। टेलिभिजनको चाहिँ यो भनिराखेका छन् नि, अहिले टेलिभिजनपट्टि चाहिँ ढल्काइदिएका छन् नि।
एउटा कुरो के हुन्छ भने टेलिभिजनभित्रका कुरा र टेलिभिजनमा ढल्काइदिएका कुरा भनेको चाहिँ रवि लामिछानेलाई त्यो दोष नै नपर्ने कुरा चाहिँ त्यहाँ देखाइदिएको मात्र हो।
नमस्ते हजुर,
नमस्कार हजुर।
अहिले जुन नेपाल सरकारको छानबिन र रवि लामिछानेको होइन एक सहकारीको जुवारी चलिरहेको छ नि, कस्तो लागेको छ हजुरलाई?
हजुर हजुर, यस्तो हो, उनीमाथि सहकारी ठगको आरोप आइसकेपछि जहाँ 2 महिनासम्म संसद अवरोध गर्ने काङ्ग्रेसले सत्तै परिवर्तन गर्नु पर्यो, किनकि रविलाई कारवाही गर्नको लागि, र गठबन्धन छोडेर ओलीको पक्षमा गएर सरकार बनाइसकेपछि उनकै गृहमन्त्री भएको यत्रो महिनापछि छानबिन चाहिँ बल्ल भयो।
हजुर
तर छानबिनमा खासै दोषी ठहरिएनन् भनेर सूर्य थापाले भन्दै गर्दा गगन थापा चाहिँ खलखल पसिना काट्दै अहिले पनि फाइल बोकेर दफा उपदफाहरू पल्टाउँदैछन्।
हो।
जहाँसम्म रविलाई कारवाही गर्नको लागि छानबिन समिति गठन गरियो, सम्पूर्ण सहकारीलाई छानबिन गर्ने सवालमा पहिलो सुरु गरियो कसबाट भन्दा रविबाट, किनकि रवि त गृहमन्त्री, भोलि उनीहरूलाई चाहिँ पत्ता साफ गर्न सक्ने हैसियतमा पुगेको पार्टी, त्यस कारणले उसैलाई सिद्ध्याउनु पर्छ भनेर ठुलो चाहिँ नालीबेलीसहित चाहिँ खोज्दाखेरि निकै ठुलो फाइल खडा भयो, तर कारवाही गर्ने आधिकारिक दस्तावेज चाहिँ अहिलेसम्म फेला परेन। किनकि यो सूर्य थापाले पत्रकार सम्मेलनमा बोलिएको कुरो हो। रह्यो अब अर्को कारवाही गर्ने या नगर्ने, जुवारी गरेको जुवारी होइन, कारवाही गर्नलाई त के भन्छ विभिन्न बहानामा अनुसन्धानमा चाहिँ एउटा हालिदिए भइगयो नि, विभिन्न बहानामा के
रवि लामिछाने त्यसो भए कारबाही पर्दैन। टेलिभिजनको चाहिँ यो भनिराखेका छन् नि, अहिले टेलिभिजनपट्टि चाहिँ ढल्काइदिएका छन् नि।
एउटा कुरो के हुन्छ भने टेलिभिजनभित्रका कुरा र टेलिभिजनमा ढल्काइदिएका कुरा भनेको चाहिँ रवि लामिछानेलाई त्यो दोष नै नपर्ने कुरा चाहिँ त्यहाँ देखाइदिएको मात्र हो। आधार के त भन्दा त्यहाँ त थिइस् नै त कर्मचारी भएर बसेको, जुन गोर्खा मिडियामा उनले एउटा प्रबन्ध निर्देशकको हैसियतमा बसेर कामदार हो नि त त्यो भने, कामदारको हैसियतमा बसेर काम गर्दाखेरि मालिकले कहाँबाट मागेर लिएर आयो या त कहाँबाट चोरेर लिएर आयो या त कहाँबाट ऋण लिएर आयो, कहाँबाट चाहिँ धन लिएर आयो, त्यो खोज्ने अधिकार छ।
हजुर हो। ऋण दिने व्यक्तिले पनि त तपाईँको त्यसको जेठो राखेको होला नि है सहकारीले।
सबभन्दा पहिला त जेठो नराखिकन ऋण दिनै हुँदैन थियो, दिएको भए होइन भने जेठो राखेको छैन त्यो त्यसै खुलिहाल्छ।
त्यही त, हामीले 20,000 लिन जाँदा पनि सहकारीले धितो राख्नुपर्छ भन्छ।
त्यति मात्रै हो र तपाईँ 5 लाख एकचोटि, 5 लाख अर्कोचोटि, दुईचोटि एउटा चाहिँ नि बैङ्कको शाखामा पैसा लिन जानुभयो भने सर 10-10 लाख रुपियाँ एकै दिन झिक्दाखेरि हामीलाई अग्रिम जानकारी गराउनु पर्दैन भनेर सोध्छ।
हो।
9,79,979 मात्रै काट्नुहोस् है, 10 लाख नकाट्नुहोस् भन्छ, किनकि 1 रुपियाँ कम काटेपछि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु नपर्ने, 1 रुपियाँ बढी काटेपछि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने, त्यो चाहिँ अहिले पनि बैङ्कहरूले भन्दैछन्।
ए भनेपछि कसरी यो हजुर चाहिँ भन्नुहुन्छ रवि लामिछाने चोखो छन्, उहाँ चाहिँ पर्दैनन् भनेर जतिखेर पनि उहाँलाई मात्र तपाईँले बयान गरिराख्नु भएको छ, जोगाउने काम गर्ने भयो भन्ने कुरा नि आइरहेको छ।
यस्तो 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 यसरी सुन्नुहोस् न, मैले रविलाई सुन्नुहोस् न, रविले चाहिँ खाएकै छैनन्, रविले चाहिँ ऋण लिएकै छैनन्, रवि चाहिँ पुरै निर्दोष हुन्, रवि माथिबाट फुत्रुक्क झरेका हुन्, यो छ नि आकाशमार्ग हुँदै जन्मिएका हुन्, यो केही उसमा चाहिँ नि भगवानको शक्ति छ रविलाई, त्यो सबै भनिरहेको होइन कि मैले के भने भने सिस्टमका कुरा हुन्छ नि त, मैले सिस्टम अध्ययन गरेर बुझाउँदै गरेको, सिस्टम अध्ययन गर्दाखेरि रविभन्दा पहिला अरू कतिजना दोषी छन् भनेर सोध्नुहोस् न।
हजुर, कतिजना चाहिँ हुनुहुन्छ तपाईँको त्यसो?
11 जना सञ्चालक समिति, 9 जनाको नै हुनसक्छ सञ्चालक समिति, 9 देखि 11 जनाको सञ्चालक समिति एउटा, 5 देखि 7 जनाको अर्को लोन दिनको लागि भयो एउटा कर्जा समिति दुईटा, र अर्को त्यहाँ प्रबन्धक निर्देशक छ, को छ, एबिसिडी छ नि त त्यही संस्थाको 3टा।
हो हो हो।
3 खेमाबाट माथि उठेर उसले लोन लिएर जान सक्छ? सक्दैन। 3 घेराभित्रबाट चाहिँ उसले लोन लिएको नि त। त्यो 3जना 3टा घेराभित्र 7 जना, 9 जना, 11 जना, 7 जना, 9 जना, 11 जना, 1 जना, यतिलाई कानुनी दायरामा लिएर आएर लबन कति लोन दिए, कसले दिएको, कसको सिफारिसमा दिए, कसले लोन लगेको, सकियो।
11 जना। कुन धितो राखिस्, धितो पनि खोज्नु पर्यो, चाहियो चाहिन्छ।
धितो त चाहियो त, त्यतिखेर धितो त चाहिन्छ त एउटा। अनि अर्को कुरो, इटरीमा बस्ने रवि लामिछाने भनेर लोन दिया छ, पोखराको कुनै कुन ठाउँमा बस्ने भनेर चाहिँ नि लोन दिया छ भनेर चाहिँ नि ठेगाना छ नि, अस्थायी ठेगाना त्यहाँको भनेर चाहिँ नि त्यो छानबिन समितिले बताएको छ नि। त्यो सम्भव हुन्छ? त्यो हुन्छ? तपाईँको नाम गरेका मान्छे कतिजना छन्?
लाखौँ होला।
बस लाखौँभित्र इटरी बस्ने अर्कै होला, इलाम बस्ने अर्कै होला, अब पोखरा बस्ने अर्कै होला, चितवन बस्ने अर्कै होला। यो रवि लामिछाने त माङकाल बस्ने हो नि त।
कि रवि लामिछाने पनि धेरैजना भएर चाहिँ कि धेरैजनाको नाम चेन्ज गर्नुभएको हो कि उहाँले?
त्यसको त्यो नाम उहाँले किन चेन्ज गर्नु पर्यो? उहाँ कहाँ प्रुफ भए त अहिले पनि कारवाही गरे भइगयो नि। उनका 3 पुस्ते त छन् नि, उनले लगाएको ल्याप्चे त छ नि, ल्याप्चे पनि छैन, 3 पुस्ते पनि छैन। पोखरामा बस्ने र चितवनमा बस्ने रविले पैसा लियो भने यहाँ भरा चाहिँ नि यहाँ स्वीकार्नुपर्छ।
अब भनिसकेपछि तपाईँको भनाइ के, जुन मिडियाले पैसा लियो त्यो मिडिया त्यो बेचेर चाहिँ पीडितहरूलाई पैसा दिनुपर्छ भन्ने पक्ष हो या होइन?
हजुर होइन, जनताको पैसा तिर्ने सवालमा त यो छानबिन गर्ने, विविध गर्ने कुराहरू गर्दै गर। सरकार तिमी जवाब देऊ, पैसा देऊ, तिरौ जनताको। सबै बचतकर्ता छ नि, बचतकर्ताको पैसा फिर्ता गर्नलाई राज्यले एउटा नयाँ नीति बनाएर जनताको पैसा दिनुपर्छ सबभन्दा पहिला।
राज्यको ढिकुटीबाट पैसा दियो भने त अनि फेरि
सहकारीका सञ्चालक छन् नि, किन राज्यको ढुकुटी? सञ्चालकको सम्पत्ति रोक्का गर, राज्यले चाहिँ ऋण देऊ, जनताको पैसा फिर्ता गर्यो, उठेर चाहिँ तिर आफ्नो पैसा असुल। भने मतलब के भने नागरिकलाई न्याय दिनु पर्यो के पहिला।
न्याय दिनु पर्यो।
कति सजिलो छ, यति त्यति धेरै भास छैन, त्यति सर्वस्व चाहिँ चौपट गर्नु पर्दैन, किनकि आफ्ना कार्यकर्ता छन् के। सबभन्दा समस्या चाहिँ कार्यकर्ताको सम्पत्ति रोक्का गर्नुपर्छ, भोलि भोट दिँदैन, पार्टी छोडिदिन्छ। त्यस कारणले कार्यकर्ताको पैसा होइन, बरु बचतकर्ताको डुबाइदियो भने त कार्यकर्ता त मेरै त हो
काङ्ग्रेसका पनि मन्त्रीहरू पनि मुख्य छन् है।
छन्। काङ्ग्रेसका पनि मन्त्री सांसद छन्, एमालेका नि मन्त्री सांसद छन्, माओवादीका नि मन्त्री सांसद छन्, राप्रपाका नि मन्त्री सांसद छन्। सबैलाई कारवाही गर्नुपर्छ। कारवाही गर्ने कुरामा चाहिँ कन्जुसाइ गर्ने होइन, तर कारवाही पनि यति
कारवाही गर्नुभन्दा पनि उनीहरूको श्री सम्पत्ति लगेकै रहेछ भने बेचेर भयो भने जनताको पैसा दिनुपर्छ
होइन, लगेको छैन भने फुक्का गरिदिए भइगयो नि। अहिले सम्पत्ति रोक्का गर, राज्यले चाहिँ नि राज्यको ढुकुटीको रकम देऊ न,
हो।